यो कन्फरेन्सको थिम चाहिँ के छ भने आत्मामा जिउनु, लिभिङ इन the spirit. अनि पवित्र आत्माको चर्चा हामी गर्छौँ। हालेलुया, हालेलुया। उत्पत्ति 1 अध्यायको 1 देखि 2 म सुरु गर्नु मन पर्यो। आदिमा परमेश्वरले स्वर्गहरू अनि पृथ्वी सृष्टि गर्नुभयो। अनि पृथ्वी चाहिँ आकारविहीन अनि लथालिङ्गै थियो अनि घोर अन्धकार पृथ्वीलाई ढाकेको थियो। अनि परमप्रभुको आत्मा चाहिँ पानीमाथि मन्डराउँदै हुनुहुन्थ्यो, परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यहाँ एउटा अन्धकार भन्ने जुन शब्द छ, अन्धकार भन्ने शब्दलाई हेर्नुहोस् त, पृथ्वी कस्तो थियो? घोर अन्धकारले, हजुर, घोर अन्धकारले के भनेको छ? पृथ्वीलाई ढाकेको थियो। अनि यो अन्धकार, जुन अन्धकार भन्ने शब्द छ, यो अन्धकार चाहिँ हिब्रूमा चाहिँ हेसेक भन्छ, HSEK, सेक। सेक भनेको चाहिँ नि मिजरी, अर्थात् पीडा, दर्द। सेक भनेको चाहिँ के हो? डिस्ट्रक्सन, सर्वनाश। सेक भनेको चाहिँ के हो? मृत्यु, डेथ। सेक भनेको चाहिँ के हो भने इग्नोरेन्स, अनभिज्ञता। सेक भनेको चाहिँ के हो भने सरो, वेदना। सेक भनेको चाहिँ विकेडनेस, दुष्टता। सेक भनेको चाहिँ के हो? अन्धकार, रात, नाइट। अनि सेक भनेको चाहिँ अब्सक्योरिटी, धमिलो देखिने। अनि पृथ्वी चाहिँ के कुराले ढाकिएको थियो अरे? केओसले ढाकिएको थियो, अन्धकारले ढाकिएको थियो, दुःखले ढाकिएको थियो, पीडाले ढाकिएको थियो, मृत्युले ढाकेको थियो। There was darkness over the face of the deep. अन्धकारको कुरोले चाहिँ पृथ्वीलाई ढाकेर राखेको थियो। हेर्नुहोस् है, तर मजाको कुरो के छ भने यो अन्धकारभित्र, यो लथालिङ्गै भएको संसारभित्र, यो अन्धकार, यो मृत्यु, यो दुष्टता, यो पीडा, यो वेदना, यो एक्लोपन, यो धमिलोपन, यो विकेडनेस, यो दुष्टता, यो इग्नोरेन्स, यो नष्ट भइजाने कुराहरूको बिचमा एउटा सुन्दर पृथ्वी बनिँदै थियो। There was a beautiful earth. अनि बाइबलले भन्छ परमप्रभुको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आमेन, आमेन, आमेन। परमेश्वरको हरेक योजना तपाईँ मेरो जीवनमा पुरा हुनुको निम्ति चाहिँ नि जहिले पनि कार्य चाहिँ पवित्र आत्माले सुरु गर्नुहुन्छ। परमेश्वरको कार्य चाहिँ तपाईँ मेरो जीवनमा सुरु हुनुको लागि चाहिँ जहिले पनि it's the Holy Spirit who initiates God's purposes and plans in our lives. पवित्र आत्माले चाहिँ परमेश्वरको योजनाहरू हाम्रो जीवनमा खोल्ने काम गर्नुहुन्छ। पवित्र आत्माले नै परमेश्वरका कुराहरू हाम्रो जीवनमा खोल्ने कार्य गर्नुहुन्छ। पवित्र आत्मा बिना हामी क्रिस्चियन हुनु नै सक्दैनौँ। पवित्र आत्मा बिना परमेश्वरलाई मनपर्ने जीवन हामी जिउनै सक्दैनौँ। पवित्र आत्मा बिना विजयी जीवन जिउनु असम्भव हुन्छ। पवित्र आत्मा बिना शक्तिको जीवन जिउनु असम्भव हुन्छ। पवित्र आत्मा बिना प्रेमको जीवन जिउनु असम्भव हुन्छ। Is the Holy Spirit who initiates everything that is godly in our life. परमेश्वरसँग सम्बन्धित हरेक कुरोलाई चाहिँ पवित्र आत्माले नै के गर्नुहुन्छ? सुरु गर्नुहुन्छ। तपाईँ मेरो जीवन, क्रिस्चियन जीवन कसरी सुरु भयो भन्दाखेरि नि is the Holy Spirit. तपाईँलाई आज बिहान यहाँ डोर्याइकन ल्याउने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। यीशुको बारेमा सुन्दै गर्दाखेरि तपाईँको हृदयमा हलचल ल्याउने को हुनुहुन्थ्यो? पवित्र आत्मा हुनुहुन्थ्यो। यीशुको गीत सुन्दै गर्दा तपाईँको हृदयलाई छुने अनि तपाईँको हृदय भरिएर आउने को हुनुहुन्छ? रोहित थापा होइन, रोहित थापाको गीत होइन है। पवित्र आत्माले तपाईँसँग कार्य गर्नुहुन्छ। पवित्र आत्मा जब तपाईँसँग बोल्न थाल्नुहुन्छ तब तपाईँको जीवनमा पवित्र आत्माले हलचल ल्याउनुहुन्छ। आमेन, आमेन। कुनै पनि सृजनात्मक कुरो, पुनर्स्थापनाका कुरा, छुटकाराको कुरा, नयाँ जीवनको अनुभव, आगो अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ जहिले पनि पवित्र आत्माले सुरु गर्नुहुन्छ। एफिसी 4 अध्यायको 30 पद। यसकारण बाइबलले के भन्छ भने, यसकारण पवित्र आत्मालाई सन्ताप नदेऊ, किनभने तिमीहरू उद्धारको दिन उहाँद्वारा नै छाप लगाइएका छौ। आमेन, आमेन। उद्धारको दिनको निम्ति तिमीहरू उहाँद्वारा नै छाप लगाइएका छौ। हेर्नुहोस् है, अब अलिकति पानीमा जाउँ। पृथ्वी कसले भरिएको थियो? हजुर, अन्धकारले भरिएको थियो। अनि डल्लै पृथ्वी चाहिँ पानीले भरिएको थियो। परमेश्वरले पानी कहिले कुन दिनमा सृष्टि गर्नुभयो? आज तपाईँलाई क्विज, हिज ग्लोरी नेपाली चर्चलाई वा तपाईँ आज सम्मेलनमा आउनेहरूलाई एउटा प्रश्न, परमेश्वरले पानी कुन दिनमा सृष्टि गर्नुभयो? प्रश्न। ल सोचिराख्नुहोस्, भोलि म आन्सर माग्छु है, या भोलि चाहिँ आन्सर दिनु। आज घर गएर तपाईँ नसुत्नुहोस् जबसम्म उत्तर पाउनुहुन्न। ल ओके, तपाईँहरूलाई यसो अलिकति दिमाग चलाउने बनाइदिएको नि। ओके, बाइबलले के भन्छ? परमप्रभु परमेश्वर चाहिँ पानीमाथि राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 29:3। आज हामी एक दुईवटा भर्सलाई हामी हेर्छौँ, स्टडी जस्तै जाँदैछौँ, त्यसपछि हामी केही कुरोहरू गर्नेछौँ। भजन सङ्ग्रह 29:3, परमप्रभुको बाणी पानीहरूमाथि छ। The voice of the Lord is over the waters. परमप्रभु चाहिँ पानीहरूमाथि के गर्नुहुन्छ? बोल्नु हुन्छ। हालेलुया। महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। The Lord thunders over the mighty waters. शक्तिशाली पानीमाथि परमप्रभु गर्जनुहुन्छ। भजन सङ्ग्रह 104:3, भजन सङ्ग्रह Psalms 104:3, उहाँले आफ्नो कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ। परमप्रभुले आफ्नो कोठाका रुम्सको, उहाँको beams of the upper chambers, परमेश्वरले आफ्नो कोठाका दलिनहरू कहाँ स्थापित गर्नुहुन्छ अरे? कहाँ स्थापित गर्नुहुन्छ? पानीहरूमाथि। भन्नुहोस् त। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। The Lord is over the waters. परमप्रभु चाहिँ कहाँ हुनुहुन्छ? पानीमाथि हुनुहुन्छ। आमेन, आमेन, आमेन। भजन सङ्ग्रह 104:3, भजन सङ्ग्रह 104:3। फेरि पनि परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। प्रकाशित वाक्य 1 अध्यायको 15, प्रकाशित वाक्य 1 अध्यायको 15, उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लन्दो पानीहरूको आवाज जस्तै थियो। आमेन। आज परमेश्वरले तपाईँ अनि मलाई उहाँको सन्तान भनिकन बोलाउनुहुन्छ। अनि परमेश्वरको सन्तान चाहिँ कसले बनाउनुहुन्छ भने जब हामी पवित्र आत्मामा नयाँ जन्म पाउँछौँ, पवित्र आत्माले जब हामीलाई नयाँ जन्म दिनुहुन्छ तब हामी उहाँको छोरा अनि छोरीहरू बनिन्छौँ। छोरा अनि छोरी चाहिँ जहिले पनि बुवा जस्तै देखिनुको निम्ति बनाइएको हुन्छ। Sons and daughters are called to be like their father. जबसम्म तपाईँ अनि म हाम्रो बुवा जस्तो देखिँदैनौँ तब केही कुरो गडबडी हुन्छ, हो कि होइन? त्यसले गर्दा बाउले मेरो नानी होइन कि होइन भन्यो भने पनि तपाईँको भित्र डिएनए हुन्छ, डिएनए हुन्छ सही। अनि त्यो डिएनएले के गर्छ? तपाईँ चाहिँ साँच्ची नै यो नानीको बाउ हुनुहुन्छ भनिकन तपाईँलाई चिनाउँछ। केही न केही कुरो आफ्नो बाउसँग मिल्दै गरेको हुन्छ त्यो नानीको। Every son is called to be like their father. Sons are the reflection of who God is. छोराहरू चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ त्यसको प्रकटीकरण हो। परमप्रभु परमेश्वर पानीमाथि गर्जनुहुन्छ। परमप्रभु परमेश्वर पानीमाथि हिँड्नुहुन्छ। पवित्र आत्मा तपाईँ अनि मलाई किन दिइएको छ? जहाँ सर्वनाश छ त्यहाँ नयाँ कुरा बनाउनको निम्ति, जहाँ मृत्यु छ त्यहाँ जीवन ल्याउनको निम्ति परमेश्वरले उहाँको आत्मा दिनुभएको छ। जहाँ गडबडी छ त्यहाँ परमेश्वरको आवाज ल्याउनको निम्ति परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गर्नुभएको छ। आमेन, आमेन। अनि यो समयहरू चाहिँ परमेश्वरले उहाँको छोराछोरीहरूलाई पानीमाथि शासन गर्न, पानीमाथि यात्रा गर्न परमेश्वरले सिकाउँदै हुनुहुन्छ। जसरी हामीले अघि पढ्दै थियौँ, परमप्रभु परमेश्वर पानीमाथि उहाँले उहाँको कोठाको दलिनहरू राख्नु भएको छ। परमेश्वरले उहाँको छोराछोरीहरूलाई, मण्डलीलाई यो दिनमा सिकाउँदै हुनुहुन्छ। He is training and taming, training his sons and daughters. परमेश्वरले उहाँको छोराछोरीलाई तालिम दिँदै हुनुहुन्छ, पानीलाई कसरी अधीनमा राख्ने, पानीलाई कसरी अधीनमा राख्ने। हेर्नुहोस्, त्यसकारण तपाईँ अनि मलाई पवित्र आत्मा दिइएको छ। त्यसकारण तपाईँ अनि मलाई पवित्र आत्मा दिइएको हो। पवित्र आत्मा किन दिएको? ताकि हामीले गर्जनसहित आउने छालहरूमाथि राज्य गर्न सकौँ। So that we will be able to ride on the waters. Hallelujah, hallelujah, hallelujah. तपाईँले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न तपाईँलाई थाहा छैन, तर म यो कुरा अलिक बिस्तारै भन्दै जाँदा तपाईँले बुझ्दै जानुहुन्छ। परमेश्वरले उहाँको छोराछोरीलाई, तपाईँ नि मलाई उहाँको आत्माले किन भर्नुहुन्छ भने नि, एक्ज्याक्टली उहाँले जस्तो गर्नुभयो त्यही कुरो गर्नको निम्ति परमेश्वरले तपाईँ नि मलाई सृष्टि गर्नुभएको छ। अघि हामीले एक अध्यायमा पढ्दै थियौँ, and the Spirit of the Lord was hovering over the waters. परमप्रभुको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। पवित्र आत्मा तपाईँलाई दिइएको छ, किनभने तपाईँ पनि परमेश्वरको आत्मा जस्तै पवित्र आत्माले जब तपाईँ भरिनुहुन्छ, the Spirit of the Lord is hovering over the waters. परमेश्वरले सान्त्वना लिनुभयो, शान्तिको सास फेर्नुभयो, आशाको सास फेर्नुभयो, ढुक्कपनाको सास फेर्नुभयो। किन? किनभने उहाँको 8जना छोराछोरीहरू सानो डुङ्गा बनाएर पानीमाथि यात्रा गर्दै थिए। And God knew that world would see a new beginning. एउटा नयाँ पृथ्वी देखा पर्छ, किनभने यो पानी, यो जुन मैले 40 दिन 40 रातको बाढ लिएर आएँ, यो 40 दिन 40 रातको बाढ जुन पृथ्वीमा बस्यो, त्यो बाढमाथि राज्य गर्ने चाहिँ मेरो छोरा अनि मेरो छोरीहरू छ। हालेलुया, हालेलुया। आजको दिनमा क्रिस्चियनहरू, आत्माले भरिएका इसाईहरू चाहिँ पानीको छालहरू देखिकन तर्सिनु होइन, पानीको छालहरूदेखि डराउनु होइन, तर परमेश्वरले तपाईँ मलाई पानीको छालमाथि राज्य गर्न सिकाउँदै हुनुहुन्छ। God is training us to tame the waters. परमेश्वरले तपाईँ मलाई पानीमाथि राज्य गर्न सिकाउँदै हुनुहुन्छ। Hallelujah, hallelujah. Noah and his sons were riding the waters. Noah अनि उसका छोराहरू, उसका बुहारी, उसको स्वास्नी, 8जना प्राणीहरू पानीमाथि यात्रा गर्दै थिए। त्यसकारण परमेश्वरले ढुक्कै हुनुभयो। परमेश्वरलाई भिड चाहिँदैन। तपाईँ पवित्र आत्माले भरिएको हुनुहुन्छ भने नि तपाईँको ठाउँमा जस्तै आँधीबेरी किन नआओस्, परमेश्वरले तपाईँमाथि आशा गर्नुहुन्छ। आमेन। मेरो आत्माले भरिएका मेरा छोरा, मेरो आत्माले भरिएको मेरो छोरी आज सिडनीको हलचल हुँदै गरेको पानीमाथि यो छोराछोरी यात्रा गर्दैछ। That's why I am comforted. जहाँ मृत्यु छ यिनीहरूले जीवन लिएर आउँछ। आमेन। तपाईँ पैसा कमाउनुको निम्ति सिडनीमा आउनु भएको छैन। तपाईँ लथालिङ्ग कुरोहरूलाई हेरेर विचलित भएर बस्नुको निम्ति सिडनी आउनु भएको छैन। सिडनीमा भएको लथालिङ्गै जीवनहरू देखिकन म पनि त्यस्तै हुन्छु भनेर त्यही कुरोमा बग्नुको निम्ति तपाईँ आउनु भएको छैन। परमेश्वरले उहाँको आत्मा तपाईँ अनि ममा हालिदिनु भएको छ, ताकि सिडनीको लथालिङ्गपनामाथि तपाईँ अनि मैले परमेश्वरको अनुशासनलाई ल्याउन सकौँ। सिडनीको अन्ध्यारोमाथि परमेश्वरको ज्योतिलाई हामी खन्याउन सकौँ। सिडनीको हलचलमाथि परमेश्वरको शान्तपना ल्याउन सकौँ। आमेन। तपाईँलाई देखिकन परमेश्वर ढुक्क हुनुहुन्छ। परमेश्वरलाई थाहा छ तपाईँ एक दिन पानीमाथि राज्य गर्ने मान्छे बनिनुहुन्छ। तपाईँ एक दिन पानीमाथि उठ्ने व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। मोसाको अर्थ के हो भने पानीदेखि निकालिएको भनेको, ड्रन फ्रम the waters. इजिप्सियनहरू, मिश्रीहरूकोमा चाहिँ एउटा उनीहरूको कथा थियो, उनीहरूको विश्वास थियो। उनीहरूको विश्वास पौराणिक धारणा। पौराणिक धारणा के थियो भने जुन व्यक्ति चाहिँ यो नील नदीको पानीलाई उसले टेम गरेर नील नदीको पानीमाथि तैरेर र नील नदीको पानीमाथि बहेर आउनु सक्छ, त्यो मान्छे चाहिँ भयङ्कर हो। त्यो मान्छे चाहिँ he super natural human being. त्यो मान्छे चाहिँ साधारण मान्छे होइन भनिकन उनीहरूले मानिलिन्थे। किनभने नील नदीको गोही चाहिँ नि यति साह्रो डरलाग्दो छ। The world's fiercest crocodiles are in the river Nile. संसारको सबैभन्दा ठुल्ठुलो क्रोकोडाइलहरू, गोहीहरू चाहिँ रिभर नाइलमा पाउँछ, नील नदीमा पाउँछ। अनि त्यो नील नदीमा यात्रा गर्नु सकिँदैन, त्यति बेलाको समयमा सकिँदैन। अहिले त अब प्रोटेक्टेड बोट्सहरू छ, अनि गोही पनि कम्ती भइसक्यो मारेर मारेर। तर त्यति बेला त गोहीहरू त उनीहरूले पूजा गर्थे, गोहीहरूलाई मार्नु दिँदैन थियो। अनि यति धेरै गोहीले भरिएको नदी, अनि उनीहरूले भने anyone who rides over the waters, जो चाहिँ यो पानीमाथि राज्य गर्छ, पानीमाथि तैरिनु सक्छ अनि जीवित उम्कन सक्छ, त्यो मान्छे चाहिँ के हो? Is not human being. त्यो मान्छे चाहिँ शक्तिशाली हो। अनि अचम्म मान्नु पर्दैन, फिरोनको छोरीले जब मोसालाई देख्यो, फिरोनको छोरीले एक्कासी उसको मुखबाट निस्किहाल्यो, उसलाई मेरो छोरा बनाउँछु। He was riding over the waters. परमेश्वर ढुक्कै हुनुहुन्थ्यो, किनभने मोसालाई परमेश्वरले पानीमाथि हिँड्ने बनाउनु भएको थियो। हालेलुया, हालेलुया। मत्ती 14 अध्यायको 22 अनि 23, Jesus walked on the waters. प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो। आमेन, आमेन। प्रभु येशू ख्रीष्ट कहाँ हिँड्नुभयो? पानीमाथि हिँड्नुभयो। मर्कुस 4 अध्यायको 35 देखि 41, मर्कुस 4 अध्यायको 35देखि 41मा अर्को घटना छ। प्रभु येशू ख्रीष्टले आधीलाई शान्त गर्नुभयो। चेलाहरू अत्तालिए जब आधी बढेर आयो, जब छालहरू के अरे नौकाभित्र पस्नु थाल्यो, छालको पानीहरू नौकाभित्र पस्नु थाल्यो, नौका नै डुबाइदेला जस्तो गर्यो, यतादेखि उता, उतादेखि उता, उतादेखि उता, नौका चाहिँ हल्लिनु थाल्यो अनि नौका पानीले भरिनु थाल्यो। चेलाहरू डराए अनि प्रभु येशू ख्रीष्ट चाहिँ ढुक्क भएर सुत्नु भएको थियो भनिकन बाइबलले भन्छ। त्यस्तो छालले पनि प्रभु येशू ख्रीष्टलाई उठाउनु सकेन। म छक्कै पर्छु, छक्कै पर्छु। तपाईँ अलिकति निदाउनु भएको छ भने तपाईँको निधारमा नि कसैले एक थोपा पानी च्वास्सै चुहाइदियो भने पनि नि तपाईँको घोर निन्द्रा पनि खुल्छ, घोर निन्द्रा पनि खुल्छ, झसङ्गै भइकन तपाईँ बिउजिनुहुन्छ। तर प्रभु येशू ख्रीष्टलाई त यतैबाट छालले हिर्काउँदै थियो, उतैबाट छालले हिर्काउँदै थियो, तर बाइबलले भन्छ उहाँ घोर निन्द्रामा हुनुहुन्थ्यो। बडो ठुलो शान्ति बोकेर उहाँ हिँड्नुहुन्थ्यो। यो दिनहरूमा नि the people who can ride the storms are those who are in perfect peace. जुन मान्छेहरू चाहिँ शान्तिमा हिँड्न सिकिराखेको छ नि यो दिनहरूमा, हलचलले तपाईँलाई असर पार्दैन। हजुर, तपाईँको साथीले रेन्ज रोभर किन्यो भनेर तपाईँ स्याउ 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 हुनुहुन्न। हजुर, हेर्नुहोस् है, कोही मान्छे हात्तीमा चढ्यो भनेर तपाईँ घरको धुरीमा चढेर तृष्णा मेटाउनुहुन्न। यो बाढहरू देखिकन तपाईँ अत्तालिँदै हुनुहुन्छ। हजुर, यो हलचल देखिकन तपाईँ अत्तालिँदै हुनुहुन्छ। संसार बडो डरलाग्दो अवस्थामा गइराखेको छ, संसार बडो डरलाग्दो अवस्थामा गइराखेको छ। अनि त्यो अवस्थाबाट परमेश्वरले तपाईँ अनि मलाई उठाउन चाहनुहुन्छ। अनि संसारको मान्छे अत्तालिराखेको छ, अझै डरलाग्दो अवस्थामा। प्रभु येशू ख्रीष्टको आगमनको अगाडि नि उहाँले असल समयहरू आउँछ भनेर कहिले पनि भन्नुभएको छैन। जसले चाहिँ भन्छ सबै कुरा ठिक हुन्छ, सबै कुरा राम्रो हुन्छ भनिकन भन्छ भने नि त्यो मान्छे चाहिँ फल्स टिचर हो, झुटो शिक्षक हो। सही। 9 तारिक अक्टोबर 2023, हिजो अस्तिको महिना अक्टोबर, यो लास्ट अक्टोबर 9 तारिक, 9th of October, म चाहिँ अमेरिकाको न्युयोर्कमा थिएँ अनि सुतिराखेको थिएँ। अनि बिहान एक्कासी साइरेनहरू बजेको आवाज आयो।
एकदमै डरलाग्दो साइरेनहरू बजेको आवाज आयो। अनि त्यो आवाजको साथसाथमा नि मेरो आत्मिक आँखा परमेश्वरले खोलिदिनु भयो। अनि जसै आत्मिक आँखा खोलिदिनु भयो, मैले अमेरिकाको थुप्रो ठाउँहरूमा नि बमहरू विस्फोट हुँदै गरेको देख्दै थिएँ। बमहरू विस्फोट हुन थाल्यो अमेरिकाको थुप्रो सहरहरूमा। अनि म बिहानै उठेर त्यो घरको आमालाई मैले भन्दै थिएँ, मसँग अरू भाइ बहिनी पनि थियो, कतिजनाले सुने पनि, मैले त्यो घरको भाइ बहिनीलाई भन्दै थिएँ, आज राति परमेश्वरले मसँग एउटा कुरा देखाउनु भयो। अनि उहाँ चाहिँ चाइनिज हुनुहुन्थ्यो। अनि मैले भन्दै थिएँ, परमेश्वरले अमेरिकामा ठुलो कुराहरूको जजमेन्ट परमेश्वरले अमेरिकामा खन्याउँदै हुनुहुन्छ। टेरोरिस्टहरू अमेरिकामा पसिसकेको छ, मैले भन्दै थिएँ। आतङ्कवादीहरू अमेरिकामा पसिसकेको छ। अनि उनीहरूले अमेरिकाको कतिवटा सहरहरूलाई नि विस्फोट गर्न उनीहरू तयार भइसकेको छ। सायद यो भन्दै जाँदा I think I need to speak in English also. On 9th of October 2023, I was staying with a group of my friends in New York, USA. And that night, the Lord gave me a vision. It was a night vision. I heard sounds of sirens blasting. And then suddenly, my spiritual eyes opened. And as I was looking, suddenly I saw explosions taking place in many parts of USA. And the Lord said, tell my people, because they have moved away from me, they have taken the grace of the Lord for granted. Judgment is coming upon many cities in the USA. And especially this is a warning to all the Christians. Avoid crowded places. Avoid going to crowded places during national holidays. Avoid crowded shopping malls, especially during national holidays, because there's going to come a calamity, a terrorist attack upon USA. And all this has been planned and prepared for so long. And it's going to happen very soon. So all the churches in USA, beware. Be on your knees. Watch and pray. Thus says the Lord. परमेश्वरले अमेरिकाको लागि यो कुरा बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, संसार लथालिङ्गै हुन लागेको छ। अनि यो कुरा बोल्दै जाँदाखेरि म तपाईँलाई के भन्छु भने, तपाईँ अनि म पानीमाथि हिँड्ने समयभित्र आइपुगेका छौँ। Are you at peace? के तपाईँ शान्तिमा हुनुहुन्छ कि नर्भस ब्रेकडाउन हुँदैछ लाइफमा? हजुर, नर्भस ब्रेकडाउन हुँदैछ, मुड स्विङ हुन्छ। हजुर, तपाईँको पुरा मुड स्विङ हुन्छ। पदम भाइले मलाई भन्दै थियो, दाइ अस्ति तपाईँ सिडनीमा 5 घन्टा यहाँ ट्रान्जिटमा बस्नुभयो, 3वटा गीत आयो होला है भन्दै थियो मलाई। अनि मैले भने, भाइ 5 घन्टामा 3वटा गीत आउने मान्छे त डरलाग्दो मुड स्विङ हुनुपर्छ। अहिले रुने, अहिले हाँस्ने, अहिले विरक्त हुने, अहिले तितो हुने, अहिले खुसी हुने हुनुपर्छ, अनि मात्रै 5 घन्टामा 3वटा गीत आउँछ भन्दै थियो मैले। हजुर, क्रिस्चियनहरू त्यस्तो हुँदै हुनुहुन्छ, मुड स्विङ हुने। हजुर, एकछिनमा खुसी भएर बाइबल टिपेको मान्छे एकछिन बाइबल राखेर कफी खाँदै बस्दै हुनुहुन्छ। मुडले तपाईँलाई अगाडि बढाउँदैछ कि परमेश्वरको आत्माले तपाईँलाई अगाडि बढाउँदैछ? तपाईँ शान्तिमा जिउँदै हुनुहुन्छ कि अशान्ति चाहिँ तपाईँको जीवनको भाग भइसकेको छ? वरिपरिका परिस्थितिहरू देख्दाखेरि are you at peace? तपाईँको छोराछोरी देख्दै गर्दा are you at peace? तपाईँको वरिपरिको छिमेकी, तपाईँको जबको एन्भाइरोमेन्टलाई देख्दै गर्दा, तपाईँको कार्यक्षेत्रलाई तपाईँ देख्दै गर्दाखेरि are you at peace? हेर्नुहोस् है, राज्य त्यो व्यक्तिले गर्छ जो चाहिँ शान्तिमा बस्न जानेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले आँधीलाई हप्काउनु भयो। चेलाले भने हामी डुब्न लागेको छ प्रभु, मर्न लाग्यौँ। प्रभु येशू जुरुक्कै उठ्नुभयो। उहाँले पानीमाथि उहाँको हात बढाउनु भयो अनि आँधी शान्त भयो। This is what the end time sons of God are called to be. अन्तिम दिनका परमेश्वरका छोराछोरीलाई नि परमेश्वरले यही हुनको निम्ति बोलाउनु भएको छ। आमेन। तपाईँको वर्क प्लेसमा तपाईँको काम गर्दै गरेका साथीहरू नि अत्तालिएर केही छैन यो दिनहरूमा। एङ्जाइटी डिसअर्डर्सहरू उनीहरूको जीवनको भाग भइसकेको छ। सुसाइडल टेन्डेन्सिसहरू उनीहरूको जीवनको भाग भएको छ। डिप्रेसनमा उनीहरू जिउन थालेको छ। दबाई नखाइकन निन्द्रै नलाग्ने क्रिस्चियनहरू पनि छ। बेलुका त मैले त यो खाएन भने त मलाई त निन्द्रै लाग्दैन। छ कोही छ? हजुर छ भने डाँटेर प्रार्थना गर्नुपर्छ। दबाई नखाई निन्द्रै नलाग्ने। Are you at peace? तपाईँ शान्तपनामा ढुक्क भएर निदाउन सक्नुहुन्छ। बाइबलले भन्छ उहाँले उहाँको प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। आमेन, आमेन। निदाउनुको निम्ति मोबाइल हेर्नै पर्छ? पर्दैन। हालेलुया। हजुर, उहाँको छोराछोरीलाई परमेश्वरले यो स्कुलमा तालिम दिन चाहँदै हुनुहुन्छ ताकि हामी के बन्न सकौँ? पानीमाथि राज्य गर्ने मान्छे बनिन सकौँ। हेर्नुहोस् है, साइन्सले के भन्छ भने, मेडिकलले के भन्छ भने नि, मान्छेको शरीर चाहिँ 78% पानी हो। Your body is 78% water. अनि परमेश्वरले पहिला चाहिँ तपाईँको शरीरलाई नै शान्त बनाउन चाहनुहुन्छ। जापानमा एकजना साइन्टिस्टले एक्सपेरिमेन्ट गरेर एउटा प्रयोग गरे। जापानको विभिन्न नदीहरूमा गइकन उसले म्युजिक बजाउन थाले। सुन्नुहोस् है, अब यो चाहिँ वर्सिप टिमको लागि एउटा सङ्गीतको, यहाँ वर्सिप टिमहरूलाई विशेष गरी आराधनामा जतिजना हुनुहुन्छ वा तपाईँको घरमा म्युजिक बजाउनुहुन्छ, म्युजिक नसुन्ने त नेपाली हुँदै हुँदैन। हजुर, टोइलेटमा त जोड जोडले गाउँदै गरेको हुन्छ हाम्रो जातिहरू। त्यसले गर्दाखेरि हाम्रो जाति चाहिँ गीत गाउने जाति हो। त्यसले गर्दाखेरि नि उसले चाहिँ म्युजिकले एक्सपेरिमेन्ट गर्यो, एउटा प्रयोग गर्यो। के गर्यो भने जापानको विभिन्न नदीहरूमा गइकन नि उसले नदीको छेउमा म्युजिक बजायो। म्युजिक बजाएर नि त्यहाँको पानीलाई उसले टेस्ट गर्यो। अनि त्यो पानीलाई टेस्ट गरेर त्यसलाई आइस बनाएर नि क्रिस्टल फर्म गर्यो, क्रिस्टल बनायो उसले। अनि उसले जब त्यो माइक्रोस्कोपमा हेऱ्यो नि, सुन्दर म्युजिक, अभिषेकले भरेको म्युजिक जब बज्यो तब चाहिँ त्यो क्रिस्टलहरू पर्फेक्टली फर्म भएको थियो अरे। It was all balanced. यति राम्रो पानीको क्रिस्टल्सहरू बनिएको थियो। तर जब उसले सहरको पानीलाई लियो, जहाँ चाहिँ हल्ला खल्ला गाजाङ्ग्रा गुजुङ हुन्छ, मान्छेहरू के के गर्दै गरेको छ, गाडी कराउँदै गरेको, हावाजहाज उड्दै गरेको, विभिन्न प्रकारको त्यस ठाउँको पानी लिएर जब उसले त्यसलाई क्रिस्टल बनायो नि, त्यो क्रिस्टलहरू सही प्रकारको बनिएको थिएन अरे। गाजाङ्ग्रा गिजुङ टाङ टाङ जुङ जुङ बनिएको थियो अरे। म तपाईँलाई के भन्दैछु भने तपाईँको शरीर नि 78% पानी हो। तपाईँ शान्तपनामा बस्नुहुन्छ भने नि परमेश्वरले तपाईँको शरीरमाथि उहाँको राज्य ल्याउनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा उहाँको राज्य ल्याउन सक्नुहुन्छ। आमेन, आमेन। लत्तालिङ्ग अत्तालेर जिउँदै हुनुहुन्छ भने तपाईँको क्रिस्टल पनि त्यस्तै हुँदै होला। हजुर, त्यसले गर्दा बेलुका कस्तो भएर नसुत्नुहोस्। स्लिप एट पिस, शान्तिसँग निदाउनुहोस्। आमेन, आमेन। भजन सङ्ग्रह 18:16, भजन सङ्ग्रह 118:16, उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। He drew me out of deep waters. हेर्नुहोस् है, भजन सङ्ग्रह 118:16, Psalm 118:16। हेर्नुहोस् है, He drew me out of many waters. उहाँले मलाई के गर्नुभयो? गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई के गर्नुभएको छ अरे?
पानीबाट तानेर निकाल्नु भएको छ। भजन सङ्ग्रह 46:1-3, Psalm 46:1-3, भजन सङ्ग्रह 46:1-3। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ। भन्नुहोस् त, यसकारण म डराउने छैन। चाहे पृथ्वी उथुल पुथुल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्, परमप्रभु परमेश्वर सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। छाल झैँ शत्रु बढी आए पनि कसले तँलाई बचाउला त भनी, छाल झैँ शत्रु बढी आए